यहाँ चाहिँ पुरोहितले पूजापाठ गरेर लाखबत्ती बालिसक्नु भएको छ। त्यतिकै दर्शन हुन्छ। मुकुन्दजी, अब बाफ्रे यार। हेलो वाट्सअप गाइज, नमस्ते, welcome back to new vlog. Good morning from Uttarpani. हिलेदेखि चाहिँ दक्षिण हाम्रो हिसाबले चाहिँ हामी, किनभने हामी तराईवासी हो, तराईवासीको हिसाबले चाहिँ उत्तरतिर चाहिँ आउने बाटो छ। तपाईँहरू धनकुटा जस्तै अब तल इटरीबाट धरान अनि धनकुटा हिले हुँदै हिलेसम्म आइपुगेपछि त्यहाँदेखि देब्रे रेड लेफ्ट टर्न लिनुपर्छ। लेफ्ट टर्न लिएर चाहिँ उत्तरपानी झर्नुपर्छ। उत्तरपानी झरेर चाहिँ यो बाटो भनेको चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ माथि गोरु रहेछ। हामी चाहिँ अहिले छिन्ताङ देवीकोमा हामी दर्शन गर्न गइरहेछौँ। हामी दुईजना, मिस्टर मुकुन्दजी अनि म दुईजना जाँदैछौँ छिन्ताङतिर। तपाईँहरूलाई पनि म छिन्ताङतिर लिएर जान्छु। यहाँको बाटो कस्तो छ, यहाँको प्राकृतिक सुन्दरताहरू कस्तो छ, तपाईँहरूलाई म बाटोबाट as a moto vlogger capture गर्दै लानेछु। तपाईँहरूलाई देखाउनेछु रमणीय रमणीय दृश्यहरू। बाटो चाहिँ एकदम टर्निङ छ साथीहरू है। हामी छिन्ताङतिर लागिरहेछौँ। हामी निकै तल आइसकेछौँ। हामीले अन the way बाटोबाट स्टार्ट गऱ्यौँ भ्लग, घरबाट गरेनौँ।
हामी जाने बाटो त्यो पर हो है यो।
कहाँ?
डेन्जर छ अरे हेर्दा त अनि।
माथिको डाँडा
अँ, त्यो बाटै देखिन्छ त्यहाँ त।
है, ठाडो न ठाडो छ त यार। गाउँपालिका धनकुटा, कुन गाउँपालिका साथीहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। बाटो चाहिँ एकदम ओह्रालो उकालो, अहिलेसम्म चाहिँ ओह्रालोको ओह्रालै छ, एकदम घुम्ती छ बाटो। ओह्रालो भन्दै थियो अहिले लास्ट उकालो आएर साथीहरू, यस्तो उकालो छ होइन। एउटा कुरो क्यामेरामा ओह्रालो र उकालो त्यत्रो ठुलो देखिँदैन, जस्तै तपाईँको फिजिकल आँखाले होइन, भौतिक आँखाले जस्तो उकालो देख्नुहुन्छ, ओह्रालो देख्नुहुन्छ, त्यो क्यामेराले त्यति उकालो र ओह्रालो अवश्य पनि देखाउँदैन। कस्तो उकालो र टर्निङ छ यार। आमो, हामी लास्ट चाहिँ टपमा आइसक्यौँ है मुकुन्द सर। हामीसँग थोरै समय छ, छोटो समय छ हामीसँग। घरबाट हिँडेको धेरै दिन भइसक्यो, भिडियो मात्रै थोरै हो। अब यात्रामा दिनमा एक दिन हिँड्यो एउटा मात्रै भिडियो बन्छ। श्री पञ्चकृष्ण माध्यमिक विद्यालय, यहाँ रहेछ एउटा स्कुल। यहाँबाट एउटा भ्यू देखाउन साथीहरूले एउटा भन्दा चाहिँ दामी भ्यू देखिरहेको छ कि। ल आमो, you can check out the view guys. ल बुझ्नु सर उत्रिहाल्नु भयो देखाउने भन्दै थिएँ। यहाँ तल चाहिँ त्यो एउटा ग्राउन्ड रहेछ, पाट
यो त छ नि एउटा।
दामी छ। यस्तो छ पर कि पहाड हेर्नु नि, पहाड यस्तो पहाड रहेछ।
ऊ त्यहाँबाट
आमो, यहाँ अर्को पहाड रहेछ। मुकुन्द सर यता हुनुहुन्छ, भ्यू हेर्दै हुनुहुन्छ। वे टु छिन्ताङ। छिन्ताङ जाँदाखेरि यहाँ एउटा राम्रो भवन देख्यौँ र यसो हेर्दा स्कुल जस्तो छ, के हो भनेर बुझ्नको लागि चाहिँ हामी यहाँ चढेको छौँ माथिपट्टि। यहाँ चाहिँ एकजना सानो भाइ भेटेका छौँ। यो भवनको बारेमा सानो भाइले केही कुरा भनिदिनुहुन्छ हामीलाई। भाइ के छ नाम, के हो भाइको?
यो सुसम।
सुसम के?
राई।
सुसम राई। यो चाहिँ के होला भनिदेऊ त भाइ।
यो स्कुल।
स्कुल हो? अरे मान्छे यहाँ पढ्छन् पढ्दैनन्?
पढ्दैन, पहिला पढ्थ्यो अनि अहिले माथिल्लो स्कुल।
माथिल्लो स्कुल सरेको छ?
अनि यो आर्मीहरू यहीँ आर्मी।
ए आर्मी बस्नुहुन्छ सधैँ कि कहिलेकाहीँ?
कहिले काहीँ मात्रै।
यसो घुम्न आएको बेलामा बेलुका बस्नुहुन्छ आर्मीहरू। ए यो स्कुल पुरानो, यसको नयाँ स्कुल चाहिँ ऊ माथि देखेको ठुलो स्कुल हो। ए पञ्चकृष्ण होइन? ल गाइस, आउँदा आउँदै तपाईँले यहाँ आइपुग्नुभन्दा अगाडि एउटा पञ्चकृष्ण भन्ने स्कुल मैले तपाईँहरूलाई माध्यमिक विद्यालय देखाएको छु। त्यसको पुरानो विद्यालय भवन चाहिँ यो हो। बढ्दो जनसङ्ख्या र उच्च तथा गुणस्तरीय शिक्षा दिनको लागि यहाँबाट सिफ्ट भएर त्यहाँ गएको रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भयो होइन सर?
हामीलाई चाहिँ घर देख्दाखेरि चाहिँ आकर्षक घर, पुरानो डिजाइनको रातो इँटाले जोडेको, माटोले जोडे होला सायद है, माटैले जोडेर बनाएको स्कुल देखेर चाहिँ मलाई अचम्म लाग्यो, काम नलाग्ने भएर गयो।
है होला त्यस्तो छ,
अब यसको नि उचित संरक्षण र उपयोग भए त अझै राम्रो हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो। जस्तै अब यहाँको गाउँपालिकाको एउटा के भन्छ वडा अफिस भए पनि राम्रो हुन्थ्यो यसलाई होइन।
ए हुन्थ्यो नि।
नयाँ ठाउँमा लगानी गरेर, सरकारको पैसा लगानी गरेर नयाँ भवन बनाएर वडा कार्यालय खोल्नुभन्दा यसै पुरानै विद्यालयको भवनलाई चाहिँ वडा कार्यालयको रूपमा प्रयोग गर्नुभए राज्य सम्पत्ति जोगिन्थ्यो, जसले गर्दा चाहिँ जनताहरूलाई अरू सुविधा उपलब्ध गराउन सकिन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्दछ। के कस्तो लाग्छ तपाईँलाई?
मलाई पनि त्यही लाग्दछ।
ल त भाइ हामी गयौँ ल। ल thank you.
भाइ।
भनेर सकेको थियौँ, तर हिँड्नुभन्दा पूर्व हजुरलाई के देखाउँछु म, जहाँ उभिएको थियो यो ठाउँ चाहिँ उभिएको माटो माथि चाहिँ सिमेन्टी छ। सिमेन्टी चाहिँ के गर्ने एकदम महत्त्वपूर्ण सिमेन्टी के हो भने यहाँ म उभिएको छ हेलिपोर्ट रहेछ। यहाँनिर चाहिँ तपाईँको स्कुलको ग्राउन्ड अगाडि चाहिँ हेलिपोर्ट बनाएको रहेछ। यो हेलिपोर्टमा चाहिँ हेलिकप्टर आएर बस्थ्यो अरे भनेर हाम्रो भाइले भन्छ। अहिले पनि हेलिकप्टर यहाँ बस्छ भाइ?
कोही कोही बेला मात्रै।
तिमीले देखेको छौ यहाँ? ए ल,
यहाँ अनि स्कुल सफा गर्छ यो फोहोर।
हेलिकप्टर आएर?
हो।
ए ल ठिकै छ साथीहरू, यो भाइले पनि देखेको रहेछ कि हेलिकप्टर अहिले पनि आएर यहाँ हेलिकप्टर बस्छ अरे। अटोले नतानेको अवस्था छ, उत्रेर ठेल्दै हुनुहुन्छ। बाटो खतम छ नि हौ। अब त्यत्तिकै छिन्ताङको दर्शन हुन्छ, त्यत्तिकै दर्शन हुन्छ। मुकुन्दजी अब बाफरे यार, ठुट साह्रै गाह्रो भयो त मुकुन्द सर। अब क्यामेरा अनै छ, कसले बन्द गर्ने यस्तोमा, कसले अफ गर्ने क्यामेरा? अब अफ गर्ने हिम्मत छ कसैको? कस्तो छ यो ओह्रालो, साह्रै गाह्रो पो भयो त यार। गुड। ल फाइनल गाइस, हामी चाहिँ छिन्ताङ देवी आइपुगिसक्यौँ। श्री छिन्ताङ जल्पा देवी मन्दिरमा हार्दिक स्वागत गर्दछौँ। ल साथीहरू, हामी चाहिँ बाइक पार्किङ गरेर अब हामी चाहिँ श्री छिन्ताङ जल्पा देवी मन्दिरमा हामी छिन्ताङ देवी स्थानतिर चाहिँ जाँदैछौँ। हामी यहाँबाट चाहिँ तल हिँड्दैछौँ साथीहरू, र हामीले फलो गर्दै गर्नुहोला। हामी तपाईँहरूलाई चाहिँ छिन्ताङ देवीको चाहिँ दर्शन गराउनेछौँ। अन्तिमसम्म हामीलाई सपोर्ट गर्नुहोला। यहाँ आइपुग्न लागि हाम्रो धेरै समय लाग्यो, बाटो पनि एकदम गाह्रो रहेछ, धेरै कष्ट हामीले बिहोर्नु पऱ्यो। भगवान्को दर्शन पाउन त्यति सजिलो छैन साथीहरू। तपाईँ जुनै पनि देवी देवता मठ मन्दिरमा जानुहोस्, तराईको कुरा गरेको छैन, पहाडी एरियामा त्यति सजिलो पुग्नुहुन्न। त्यस्तै आज पनि हामीले एकदमै कष्ट गरेर तपाईँहरूलाई चाहिँ छिन्ताङ देवीको दर्शन गराउन हामी आइरहेछौँ। मैले यसो हेर्दाखेरि चाहिँ साथीहरू, यिनीहरू चाहिँ धर्मावलम्बीहरू दर्शन गर्न आउँदा रात परेमा यहीँ बस्ने ठाउँ हो र अथवा यहीँ बसेर दर्शन गर्नेहरूको लागि ठाउँ हो भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। हजुरलाई के लाग्छ मुकुन्द सर?
त्यही हो।
त्यही हो। तर अब त्यहाँ के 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 लेख्नु भएको छ मलाई पढ्नु चाहिँ आएन साथीहरू। हामी तल झर्दैछौँ। ल गाइस, यहाँ चाहिँ तपाईँहरूले पर टिकाहरू फुलपातीहरू लिन सक्नुहुन्छ, यहाँ फलफुलहरू लिन सक्नुहुन्छ र सम्पूर्ण सामग्रीहरू, बच्चालाई चाहिने सामग्रीहरू। मुकुन्द सर, यहाँबाट के लैजाउँ न, आउनु चढाउने सामान फुलपाती त हामीसँग छ कि यहाँ के अन्डा सन्डा के चढाउनु पर्छ अरे नि? हो, अन्डा चढाउनु पर्छ अरे हो।
अनि यस्तो चढाउनेहरू चाहिँ लानुहुन्न ध्वजाहरू भयो यस्तो।
अनि अन्डाहरू चाहिँ चढाउनु
अन्डा किनौँ न, अन्डा चाहिँ चाहियो।
कतिवटा चढाउनु पर्छ?
अब चढाउनु त अब जोडी जोडी चढाउनु पर्ने हो।
जोडी चढाउनु पर्ने हो।
हजुर,
हामीलाई थाहा भएन कति चढाउनु पर्छ, दिनु न हामीलाई।
तिनवटा मात्रै छ। ऊमा वाट्ने मान्छे नि मा वाट्ने
मुकुन्द सरलाई पनि चाहिन्छ।
एउटा चढाउँदा नि हुन्छ, पर्दैन जोडी।
कि एउटा चढाउने?
एउटा चढाउने हो नि, जोडी होइन,
हुन त हामी बिजोडी आएको छौँ, जोडी चढाउने कि सिङ्गल चढाउने हो त?
एउटा एउटा चढाउने।
तपाईँहरूको विचार एउटा एउटा भए पनि हुन्छ होइन? अब हजुर, एउटै हुन्छ,
दुइटा भयो भने हुन्छ। एउटा मिल्छ भने एउटालाई दिनु नि त दुईजनालाई।
ठिकै छ।
चलन के छ है हामीलाई थाहा भएन, चलन के छ त्यो बताइदिनु होला दाजु।
होइन, अब
हामी फेरि हामी चाहिँ विवाहित हो, हाम्रो चाहिँ बुढी छन् होइन। अब बुढी भएको मान्छेले एउटा एउटा चढाउनु मिल्दैन भने चाहिँ हामी दुइटै चढाउँछौँ, मिल्छ?
होइन होइन, मिल्छ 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 क्या, मिल्छ।
जोडी जोडी चढाउँछ भने छ होला हौ अन्त।
ए
लोकल छैन क्या, हिजो नि सोधेको होइन।
छैन।
ए
ब्रोइलर चाहिँ छ कि लोकल चाहिँ छैन।
लोकलहरू सकिएको छ।
ए जस्तो बिहे गरेको मान्छेले एउटा चढाउनु मिल्छ नि?
ब्रोइलर पनि चल्छ।
मिल्छ मिल्छ।
मिल्छ मिल्छ।
ए ल मिल्छ भने त ल ठिक छ, कोही बात भएन।
सम्झिनु।
हामीलाई रङ दिनु नि दाजु, रङ त्यो बाख्रा बलि दिनलाई।
यो साँझसम्म यसको छ, टाइम छ नि त।
जिन्दगी छ, रात नपरिन्जेलसम्म जिन्दगी मोज गर्छ यसले।
देवीलाई अर्पण गरेपछि सकियो यो।
ल साथीहरू, हामी चाहिँ हार्दिक स्वागत गर्दछौँ, हामी प्रवेश गर्दैछौँ। परसम्म त जुत्ता लाएर जान पाइन्छ नि हजुरहरू यता?
हामी पनि त्यस्तो धरान हुँदै नै आउनु भएको।
ए धरानतिरबाट?
धरानबाटै, तर अलिकति हामी पाखमै बस्छौँ।
ए ए ए ए ल ठिक छ ठिक छ।
मन्दिरमा
फोटो चाहिँ राम्रो आउनु पऱ्यो दाजु।
दाजु फोटो चाहिँ राम्रो आओस् ल।
राम्रो फोटो खिचिदिनु पऱ्यो दाजु। आमो बाँदरहरू आयो साथी, बाँदरहरू।
बाँदर आए फुत्त लान्छ अरे।
त्यही त, अब तपाईँहरूकै लागि हो होइन? त्यही त हो। यो भाइ र तपाईँ त आउनु मिल्छ त? ए दुईजना चाहिँ आउनु मिल्दैन, हजुरआमा र दिदी चाहिँ। हामी चाहिँ मेन गेट, पर मेन गेटबाट यात्रा गरेर हामी यहाँसँग आइसक्यौँ। यहाँभित्र अब यहाँ टक्क यहाँ हेर्नुहोस्, यहाँ बस्दैछ यहाँ बाँसको रुखहरू यहाँ छ, परेवा पक्षीहरू। मुख्य ठाउँ भने चाहिँ यो भित्र होइन सर, मुख्य ठाउँ चाहिँ यहाँभित्र देवी छिन्ताङ माताभित्र हुनुहुन्छ।
यो
यहाँ बाहिरको परिषदमा हामी पूजा गर्छौँ। यहाँ पर बलि दिने स्थान यहाँ छ।
बलि दिने स्थान यहाँ
हामी अलिक नजिक गएर पनि तपाईँहरूलाई देखाउँछौँ।
रगतको हाल देख्न सक्नुहुन्छ।
बजाउनु तपाईँ बाट लेटाङ संसारे, लेटाङ संसारे, लेटाङैबाट ल ठिक।
हजुर मोरङबाट।
ए मोरङ लेटाङ भइरहेको छ।
मेरो पनि भिडियो आएछ।
ल हाई गरिदिनु।
हाई,
ए तिम्रो नाम भन्नु
मेरो नाम आयुष अधिकारी।
ल, धन्यवाद। ल गाइस, हामी चाहिँ मेन छिन्ताङ देवी भएकै परिषदमा छौँ, तर हामी चाहिँ पुजारीको वेटिङमा छौँ। पुजारी नआइकन यो मेन ढोका भने द्वार खुल्दैन, नखुलेसम्म हामी चाहिँ यसरी नै उभिने हो, घुम्ने डुल्ने हो, बस्ने हो। पुजारी आइसकेपछि हामी भित्र गएर दर्शन गरेर आउनेछौँ। यो चाहिँ सायद परेवा मरेको हो, यहाँ आएर या भोग दिएको हो, यत्तिकै छोडेको रहेछ होइन। यहाँ चाहिँ हामी टिपेर चाहिँ डस्टबिनतिर हालिदिँदैछौँ। ल एउटा दुईवटा तिनवटा परेवा भइसक्यो। यता भाइले पनि लिएर आउँदैछ। मोरङ लेटाङबाट आएको अरे हामीले भाइ। जम्मा परेवा चारवटा परेवा चाहिँ हामीले यहाँ विसर्जन गरिसक्यौँ। यहाँ आएर आत्महत्या गरेको हो क्या परेवाले? परेवाले आत्महत्या गरे जस्तो छ, किनभने यहाँ भोग दिएर पूजा गरेर त घरमा लाने चलन छ होइन। यहाँ आएर चारजनाले चाहिँ के गरेछन्? सुसाइड गरेछन् होइन। गाइस, यहाँभित्र घुम्दाखेरि एउटा कुरो भन्न त मलाई यहाँ धेरै कुराहरू भन्न मन लागेको छ, म धेरै कुराहरू बोल्दिनँ किनभने देवीको थानमा आएर एउटा कुरा चाहिँ म के बोल्छु भने हाम्रो यो नेपालको झन्डा उल्टो छ। यहाँका म्यानेजमेन्टले अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। यो नेपालको झन्डा सुल्टो गराइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र यहाँभित्रको परिषदको कुराहरू धेरै कुराहरू छ, तर म बोल्न चाहदिनँ किनभने म माताको दर्शन गर्न आएको, मैले यति नै बोलेँ साथीहरू। ल गाइस, हामी चाहिँ अब देवीको दर्शन गर्नको लागि लाइनमा बसेको छु, लाइनबद्ध भएर। हामी मुकुन्द सर यता अगाडि हुनुहुन्छ, यहाँ बडा पनि हुनुहुन्छ यता रातो ज्याकेटमा, यता भाइ हुनुहुन्छ। हामी चाहिँ फुलपाती लिएर हामी लाइनमा बसिरहेछौँ, कतिखेर पाला आउने हो। पुजारीले ढोका खोलिसक्नु भएको छ, तर पूजा सञ्चालन भइसकेको छैन। हाम्रो लागि मौका कतिखेर मिल्ने हो।
मानिसमा एउटा धामी पनि दिए अरे, तिनले सपनामा चाहिँ यहाँ पानी उत्पत्ति हुन्छ।
चाहिँ पुरोहितले पूजापाठ गरेर लाखबत्ती बालिसक्नु भएको छ। लाखबत्ती बालेर चाहिँ मन्दिरमा चक्कर लगाउँदै हुनुहुन्छ। ए लुगामा झऱ्यो,
यसमा छोडिदिउँ,
हात पोलिस, हात पोलिस, कपडा निस्किँदैन होला, छोडिदिनु छोडिदिनु, उखु डढाउनु पर्छ। ए
राखेर गइहाल्ने हो।
हजुर।
राख्नु नि त्यहीँ राख्नु। ल ल जानु।
गाइस, हामी चाहिँ यताबाट हो, यता छ त, यता
यता
मुनिबाट हो, मुनिबाट।
खाटिनु पऱ्यो नि त अन्त।
ए पसिन्छ पसिन्छ, आउनु न आउनु। ल ल साथीहरू, हामी चाहिँ पूजा गरिवरी मन्दिरको परिक्रमा गर्दैछौँ।
ल छिन्ताङ जाल्पा देवी परमेश्वरी मेरो भाकल पुरा गरिदियो।
मैले पनि सम्झेको कुराहरू पुरा गरिदिनु होला। मैले हजुरलाई राखिसकेको छु अघि नै, के कुरा भन्ने कुरो पुरा गरिदिनु होला। हामी एक राउन्ड लगाउँदैछौँ पूजा गरिवरी। सँगसँगै हुनुहुन्छ मेरो साथी मुकुन्दजी पनि हुनुहुन्छ यहाँ
मैले भर्खरै पूजा सम्पन्न गऱ्यौँ।
गरेर अनि मन्दिर परिक्रमा गर्दैछौँ होइन।
हजुर
यहाँ तार रहेछ यार।
जाउँ न, त्यतै जाउँ न, एक पाटोबाट निस्क्यौँ, एक पाटाबाट टक्क गएको मलाई पनि अलिकति दिनु नि, केमा खुलाइछ है अघि त्यत्रो गोजी हातमा राख्नु न भनेको।
त्यही के चाहिँ
धुप बाल्ने हो नि त तल धुप
गुरुले त्यहाँ राखिदिनु भयो नि त।
होइन होइन।
हुन्छ हुन्छ। लगायत अब यहाँ चाहिँ फुलपाती पूजा सकिसकेर चाहिँ अब काठमारको तयार हुँदैछ यहाँ। काठमार चाहिँ एकदम धमाधम लागिरहेछ। अब कम्युनिटी भाइलेन्स आउँछ, काटेको चाहिँ म देखाउँदिनँ। बोकाहरू एक दुईवटा म तपाईँलाई देखाउँछु त। यहाँ बोकाहरू ल्याएर तयार छ यहाँ है, ऊ बोकाहरू। र यहाँ राँगा पनि ल्याएर आएको छन्, पाँडा पनि देखाइदिन्छु म तपाईँहरूलाई एकछिन ल। ए तपाईँ देख्न सक्नुहुन्छ एकदम ठुलो ठुलो बोकाहरू। यो चाहिँ भेडा बोका, पाँडा पाडी सबै यहाँ पाँडा। यी काठमार सुरु हुँदैछ यहाँबाट, भोग दिन तयार यहाँनिर। कुखुरा कार्यक्रम छ, कुखुरा कार्यक्रम छ साथीहरू यहाँ।
प्रवीण सरलाई चार शब्द जाओस् त। कहाँबाट ल्याएको कुखुरा हो त्यो?
हामी चाहिँ अब यो के भन्छ सत्ययुगको जमाना भन्थ्यो त्यतातिर गइरहेको छौँ, किनभने पाखामै हामी बनाउँदैछौँ होइन।
हजुर
उहिले उहिले हाम्रो बाजेको बराजुहरूले पनि पाखामै खान्थ्यो अरे, अब यसपालि हामी पनि पाखामै बनाएर खाँदैछौँ।
मामाले भाकलको लागि भाकल पुरा भएर चाहिँ काट्नुभएको चाहिँ चढाउनु भएको भयो नि त छिन्ताङ देवीलाई, त्यही हो नि?
ल्याउनु भएको भाकल पूजाको बडाको
हो। यहाँ दाजुभाइ भएर धमाधम आगो पानी तताउने सुरसार हुँदैछ। अब हेरौँ कतिको पारा ल्याउँछन्।
सब्जी पनि।
ल है प्रवीण सर, छिन्ताङ देवीको प्रसाद राम्रोसित बनाउनु। तपाईँ अहिले यहाँ भिडियोमा हुनुहुन्छ, तपाईँको अनुभव केही छ भने यसो सेयर गर्नुहोस्।
यो देवीले मेरो अनुभव भनेको भूत लाउनु त भूत लागेको हो, तर यसरी मठ मन्दिरमा आएर चाहिँ कहिले पनि भूत लागेको थिएन।
थिएन
यो पनि अब भावीले जुराएर हो।
भाबीले चुराएर हो? कुन भाबी? दाजुले बिहे गर्ने भाबी कि
त्यो भावी होइन भगवान् भन्न खोजेको भने देवी,
ए देवीबाट भाबी पनि?
छिन्ताङ देवीले जुराएको यो भूत लाउनु पनि। यस्तो उस्तोले कहाँ भूत लाउनु पाउँछ र।
हस् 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 त।